येशूको मृत्यु। जब येशूलाई पक्राउ गरियो त्यसपछि इजरायली धर्मगुरुहरूले येशूलाई हाकिम कहाँ लगे। येशूलाई धेरै अपराधहरू गरेको झुटा आरोपहरू लगाए। त्यहाँ हाकिमले येशूलाई केरकार गर्न लागे, तर येशूमा कुनै पनि दोष भेट्टाउन सकेनन्। त्यसपछि हाकिमले येशूलाई छोडिदिने विचार गरे, तर धर्मगुरुहरूले भिडलाई अघि नै भड्काइसकेको हुनाले भिडले येशूलाई क्रुसमा टाँगेर मार्नुपर्छ भनेर कराए। त्यसपछि हाकिमले भिडको इच्छा अनुसार येशूलाई क्रुसमा टाँगेर मृत्युदण्ड दिने फैसला गरे। अनि येशू झुन्ड्याइने क्रुस उहाँ आफैलाई बोकाएर मारिने ठाउँसम्म लगियो। लगिसकेपछि येशूको हातमा खुट्टामा किला ठोकेर उनीहरूले येशूलाई नमरुन्जेलसम्म क्रुसमा टाँगे। यसरी क्रुसमा झुन्ड्याइरहँदा पनि येशूले परमेश्वरसँग प्रार्थना गर्दै भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन। येशूलाई दुईवटा चोरहरूको साथमा झुन्ड्याइएको थियो। यी दुई चोरहरूमध्ये एउटाले भन्यो, तपाईको राज्यमा आउनुहुँदा मलाई पनि सम्झनुहोस्। येशूले त्यस चोरलाई भन्नुभयो, साँच्चै नै म तिमीलाई भन्दछु, आज नै तिमी मसँग स्वर्गमा हुनेछौ। त्यसपछि येशूले, हे पिता, मेरो आत्मा तपाईको हातमा सुम्पन्छु भन्दै आफ्नो प्राण त्याग्नुभयो। येशूको मृत्यु भइसकेपछि येशूका चेलाहरूमध्ये एकजनाले उहाँको मृत शरीरलाई लगेर चिहानमा गाडे र चिहानको मुखमा ठूलो ढुङ्गा राखे। यसरी येशूको मृत शरीरलाई चिहानमा राखेको र चिहानको मुखमा ठूलो ढुङ्गा राखेको केही स्त्रीहरू जो येशूका चेलाहरू थिए उनीहरूले पनि देखेका थिए।